आइपुग्नु भएको छ हाम्रो तारानाथ सिग्देलज्यू र सृष्टि सिग्देलज्यू, उहाँहरूलाई खाता लगाइदिनु हुन तमुदी नेपालका अध्यक्षज्यूलाई म हार्दिक हार्दिक। त्यसै गरी तपाईँको कार्यालय सहयोग गर्नुहुने तारानाथ सिग्देलज्यू र दाइका छोरा सञ्चारकर्मी,
नवीन सिग्देल तमु।
त्यसै गरी कास्की आउटका
हो सृष्टि सिग्देल भनेको ऊ 4 महिनाको उमेरदेखि नै अमेरिका बस्छ। तर जब यो घटना भयो, घटना भइसकेपछि उनको पनि एकदमै चित्त दुख्यो, नरमाइलो लाग्यो र उनी आफै स्वस्फूर्त रूपमा नेपालको माया, यहाँका भूकम्प पीडित नागरिकहरूको समस्यालाई नजिकबाट बुझिसकेपछि उहाँले कसरी बुझ्नुभयो त टेलिभिजनहरू देख्नुभयो, टेलिभिजनमा यहाँका मान्छेहरूको छटपटाइ देख्नुभयो, यहाँको अभाव देख्नुभयो। देखिसकेपछि ऊ आफ्नै सक्रियतामा आफ्ना साथीभाइहरूसँग नेपालका भूकम्प पीडितहरूको लागि आफ्नो खाजा घटाएर सहयोग गर्न आग्रह गरिसकेपछि बहिनीले आफ्नै सक्रियतामा त्यो पैसा चाहिँ यहाँ ल्याएकी छन् र त्यो चाहिँ तपाईँहरूको चोटलाई पुरै समाधान गर्न नसके पनि तपाईँहरूको दुःखमा दुःख मिलाउँछु भनेर उनी एक हप्ता 10 दिन अगाडि नेपाल आइसकेपछि हामी एउटै घरमा बस्ने भइसकेपछि मैले तमुदीमा बारपाकदेखि जामुखी केन्द्रदेखि र विभिन्न ठाउँका भूकम्प बारपाकदेखि लिएर त्यहाँका सबै ठाउँका मान्छेहरू चाहिँ तमुदीले एकदम आश्रय दिइरहेको छ। त्यहाँ उहाँहरूले आफ्नो दुःखलाई भुलाइरहनु भएको छ र आफ्नो अर्को नयाँ जीवनका लागि प्रयास गरिरहनु भएको छ भन्ने सुनिसकेपछि मैले बहिनी र अङ्कललाई यहाँ भिजिट गराइसकेपछि वास्तवमा यहाँको अवस्थाले उहाँहरूको मन छोयो।
मलाई फोन
मन छोइसकेपछि आज तपाईँहरूलाई केही नगद, केही तपाईँलाई हुने थोरै खानेकुराहरू र तमुदीको अक्षय कोष जसले एउटा ठुलो पुण्य काम गरिरहेको छ, सम्पूर्ण भूकम्प विभिन्न क्षेत्रका भूकम्प पीडितहरूलाई मलम लगाउन एउटा ठुलो प्रयास गरेको छ, सानो प्रयास होइन हेर्नुहोस्। र त्यसको अक्षय कोषको लागि पनि पछि पुनर्निर्माणको कामको लागि पनि केही रकम दिने भन्ने कुरा छ। त्यो मेरो अङ्कलले अथवा बहिनीले त्यो कुरा यहाँहरूको बिचमा राख्नुहुनेछ भन्ने भनाइका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
उहाँको परिवारले खास गरी बुबा आमाले दिनुभएको छ। यस अर्थमा बुबा आमा पनि धन्यवादका पात्र।
तपाईँ भ्याकेसन मनाउन जानुभएको थिएन, अर्थात् यो माटो रोइरहेको बेला, यो माटोमा होइन यहाँ बसेका मान्छेहरू छेद विच्छेद भइरहेको बेला भोलि तपाईँ गर्वसाथ भन्नुहुन्छ कि म अमेरिकाको बर्गर किङमा गएर होइन बर्गर मात्रै खाएर बसेको थिइनँ भन्ने जुन तपाईँले सुरुवात गर्नुभयो, it's a really beautiful beginning. यो तपाईँको एकदम सुन्दर सुरुवात हो। तपाईँलाई म एउटा उदाहरण भनौँ, म पोखराबाट ल्यान्डबाट यो 27मा म गोर्खामा म लगायत हामी 4जनाको टिमहरू जाँदाखेरि एकातिर ढुङ्गाहरू झरिरहेका थिए, धेरै लासहरू, धेरै मान्छेका, हामी जस्तै मान्छेका होइन कति घाइतेहरू माटोमुनि चाहिँ छटपटाइरहेका थिए। तत्कालीन अवस्थामा धेरै गाह्रो थियो। हामीले जुन अनुभव गरियो सायद हामी चाहन्छौँ पृथ्वीका अरू कुनै पनि मान्छेले यस्तो अनुभव गर्नु नपरोस्। को कतिखेर के हुने हो ठेगान थिएन। जमिन मुनि बचाउ बचाउ भनेर धेरै प्राणको अपेक्षा गर्दा गर्दै गए। तिनलाई सम्झिएर आज हामी धेरै छौँ है, सानो एउटा केही गर्ने बित्तिकै हामी के के नगऱ्यौँ भन्छौँ, तर धेरै ठुला धेरै अनुभवीहरूले यहाँ गरेका धेरै कमजोर काम देखिएका छन्। तर तपाईँले यो उमेरमा जुन कार्यक्रम गर्नुभयो यसलाई चाहिँ सुरुवात राख्नुहोस्। र तपाईँ देख्नुभयो, तपाईँलाई लाग्यो होइन यो माटोमा तपाईँ 4 महिनाको हुँदै माटो छोडेर जानुभएको रहेछ, यो माटो हाम्रो आमा हो र यो नेपालको पनि आमाहरू चाहिँ उहाँहरू हो।
म पछि बनाउँछु है।
ताराकान्त सर र सृष्टि नानीसँगको हाम्रो भेट तमुदी नेपालको यो पुनर्स्थापना केन्द्रमा म आफ्नो होइन कामले बसिरहँदाखेरि, ड्युटीमा बसिरहँदाखेरि उहाँहरू आउनुभयो। प्रायः चाहिँ हरियो प्लेटको गाडी यहाँ कम आउने गर्छन्, त्यो हिसाबले आज होइन धेरै दिनपछि हरियो प्लेटको गाडी हाम्रो यो पुनर्स्थापना केन्द्रभित्र प्रवेश गर्यो। को आउनुभयो होला भन्ने लाग्यो। त्यो पछाडि चाहिँ हाम्रो नवीन भाइ निस्कनुभयो, त्यो पछाडि ताराकान्त सर र नानी निस्कनुभयो। हामी धेरै धेरै उहाँलाई चाहिँ स्वागत गऱ्यौँ, स्वागत गर्न चाहन्थ्यौँ र म धेरै धन्यवाद दिन चाहन्छु ताराकान्त सर र म्याडमलाई र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सृष्टि नानीप्रति। हामी बालबच्चालाई शिक्षा दिन्छौँ, शिक्षाका साथमा चाहिँ हामीले दिनुपर्ने संस्कार हो। त्यो संस्कार अहिले अमेरिकामा बसेर पनि नानीले त्यो संस्कार लिएर आएको छ, हाम्रो नेपाली संस्कार। त्यसलाई जीवन्त राखेकोमा धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु।
रञ्जना धेरै धन्यवाद छ, ऊ आफै पनि पीडामा छ आफ्नो।
त्यसपछि म धादिङ गएँ र त्यो बाटोमा एउटा घर पनि थिएन।
मैले बढेपछि तपाईँहरूलाई मैले देखेँ होइन, तपाईँहरूले देखेपछि त्यहाँको त्यो रोडमा निस्किनेहरू तपाईँहरूकै जस्तो अनुहार थियो। म त्यहाँ गएँ, त्यहाँ बुवाआमा रोइरहनु भएको थियो।
आज के भन्नु?
नेपाली मन हो, नेपालीहरू जहाँ दुःख पाए पनि मुटु दुख्दो रहेछ। र अहिले रञ्जन भाइले भनिसक्नुभयो, हामी जहाँ रहे पनि जहाँ छरिए पनि मलाई सरस्वतीजी, मलाई हजुरले यो अवसर दिनुभयो। मैले दुईवटा वर्गको कुरा यहाँ राख्नुपर्ने हुन्छ। हजुरहरू यहाँ हुनुहुन्छ, हजुरहरू पीडित हुनुभयो, यति धेरै पत्रकारहरू, व्यावसायिक हजुरहरू बिजनेसम्यानहरू यहाँ हुनुहुन्छ, अब दिदीहरू हुनुहुन्छ, तमुदीले यस्तो सुकर्म गरेको छ, त्यसमा हामीले के नै मिसाउनु र यो त यति उत्तम र यति यस्तो धेरै कामहरू त यहाँ भइ नै राखेको छ। हामी त यो दुःखमा दुःख मिसाउने र हजुरहरूलाई प्रत्यक्ष भेट्ने र दुईटा कुरा नेपालीहरू, अब म त्यहाँ सान फ्रान्सिस्कोमा बस्छु, मैले मेरो बारेमा भन्नुपर्दाखेरि मैले यहाँ एक कक्षा दुई कक्षादेखि पढाएर मास्टर गरेर मैले पोखराको धेरै स्कुलहरूमा पढाएको छु। अनि त्यसै क्रममा मैले बुढानीलकण्ठ स्कुल हजुरहरूले सुन्नुभएको होला, त्यहाँ पढाएँ 5 वर्ष। त्यसपछि म अहिले सान फ्रान्सिस्कोमा बस्छु। म पेसाले एउटा अनुसन्धानकर्मी हुँ। मेरो काम हजुरहरूलाई मैले के गर्छु भन्ने कुरा बताउन अलिक गाह्रो पर्छ। म चाहिँ रिसर्चमा छु। मैले यो अङ्गहरू प्रत्यारोपण गरेकोलाई कसरी लामो समयसम्म टिकाउन सकिन्छ भनेर, अब यो त अलिकति संसारका सबै मान्छेलाई राम्रो गर्ने काम हो, तर प्रकृति कति बलवान हुँदो रहेछ। यही भूकम्पले गर्दाखेरि मलाई आज हामी यहाँ हजुरहरूको माझमा छौँ, हजुरहरूलाई देख्न पाइएको छ, हजुरहरूको अनुहार, हजुरहरूसँग कुरा गर्न पाइएको छ। यो अनुभूति, हजुरहरूले जुन दुःख पीडा भोग्नुभयो त्यो दुःख पीडा त हामी अब त्यति नै त नदुख्ला, तर पनि दुख्छ। र नेपालीहरू, म हजुरलाई यति भन्छु, जति नेपालीहरू यहाँ हुनुहुन्न, जो अमेरिकामा अथवा अरू विदेशमा हुनुहुन्छ, उहाँहरूको मुटु त्यत्तिकै दुखेको छ, उहाँहरूको पीडा त्यति नै छ। र त्यति मात्रै होइन, यो छोरीले जति सहयोग ल्याएकी छ, $10, $5, $20को सहयोग ती अमेरिकनहरूले पनि दिएका छन्। अमेरिकनहरूले आफ्नो खाजा खर्च छुट्याएर उसको साथीहरू र अरू हामीलाई चिन्ने, सृष्टिलाई चिन्नेहरूले र नचिन्नेहरूले पनि ए यो दुःखको अवस्थामा हामीले पनि केही सेयर गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ भनेर यो सहयोग आएको छ। यो कुनै ठुलो रकम होइन, तर यो भावना हो। र
फोटो फेरि नवीन सिग्देल आउनु भन्दाखेरि उताबाट दिँदै आउनु न, उताबाट दिँदै आउनु। अँ अँ हो, त्यहाँ दिँदै आउनु।
हात पऱ्यो धेरै टाढो गरेर।
त्यो हातमा लिएको देखिन्छ नि तपाईँहरूलाई।
12 बनाएर बनाएर मसला खाइ हो।
अनि बहिनी पनि हो, उहाँ पनि हो, अनि उहाँ पनि हो, दुईजना।
होइन, धेरैलाई।
सोधी कहाँ गयो?